त लेखिसकेँ, यी श्री गणेश साय नमः। अब धारामा गएर अड्केँ, धाराहरूको बारेमा केही लेख्नु पर्यो।
त्यति जब धाराहरू पनि आएर तपाईँलाई ल म खरर भन्छु, तपाईँ सरर लेख्नुहोस्।
ल तपाईँ भन्नुहोस्, म तयार छु।
धाराहरूको बारेमा भन्नुपर्ने होइन त?
हजुर।
ल लेख्नुहोस्। गुर्जो धारा, बसुन धारा, सुन धारा, कपुर धारा, सुके धारा।
ए श्रीमतीज्यू, मैले त्यस्तो धारा भन्न खोजेको होइन।
कस्तो धारा त? पानी आउने सरकारी धाराको हो? ल लेख्नुहोस् त, म भन्छु। सरकारी धारामा आइतबार बिहान 3 बजे पानी आउँछ, अनि बुधबार बेलुका 7 बजे पानी आउँछ। कहिलेकाहीँ 15 दिनसम्म पनि आउँदैन, कहिलेकाहीँ आएको आइ पनि गर्छ। अब सरकारी धाराको कुरा त्यही हो क्या रे, प्राइभेट धारा पेल्नै गाह्रो।
आदरणीय मालाज्यू, त्यस्ता सुनधारा पानीको धारा भनेको होइन मैले भनेको त यहाँ संविधानको धारा।
संविधानको धारा पनि हामी आफैले लेख्नु पर्ने भए कसैलाई चुनाव जिताएर कसैलाई चुनाव हराएर तपाईँहरू जस्ता सभासदलाई सभासद भवनमा किन पठाएको? झगडा गर्नलाई कि कुर्सीमा टाँसिएर बस्नलाई?
संविधान लेखनमा सहयोग पुर्याउनुहुन्छ भनेर पो बोलाएको, गाली खुवाउनमा सहयोग पुर्याउनु भयो। तपाईँहरू जान सक्नुहुन्छ, धन्यवाद।
किन बोलाएको त? बोलाउने बेला बोलाउने अनि जान सक्नुहुन्छ भन्ने जमिन मलाई।
यहाँ तीनजना हुँदाखेरि त कसरत गरेर लेख्न दिँदैनन्, उहाँ 600 जनाको भिडमा कसरी लेख्नु संविधान?
मलाई त त्यो मान्छेसँग 2-3 घण्टा बस्नु पर्यो भने म त मर्छु होला। तिमी त्यो मान्छेसँग जिन्दगीभर कसरी बस्न सक्छौ?
के गर्ने, मेरो त कर्ममा यस्तै लेखेको रहेछ।
कहाँ त्यसो भनेर हुन्छ?
अब त चाहेर पनि केही गर्न सकिँदैन।
तिमी यति राम्री छौ, फेरि त्यस्तो गोफले श्रीमानसँग कसरी खुसी भएर बस्न सकेको? अझै पनि केही बिग्रेको छैन, मसँग एउटा आइडिया छ, यता आऊ त।
आया बाबा, यो भाँचेको हातले कति साह्रो पिटेको, हात पनि कति साह्रो रहेछ।
के भयो? कसले दियो तिमीलाई? कसले पिट्यो?
पिट्ने बेला आफै पिट्छ, आज कसले पिट्यो भन्छ?
मैले पिटेँ रे। यो हातले तिमीलाई पिटेको? यस्तो माया गर्ने श्रीमतीलाई मैले यो हातले पिटेँ? यो हातले सजाय पाउनै पर्छ। यसको सजाय भनेको 3 दिन यसलाई म पकेटबाट बाहिर निकाल्दिनँ।
खै मुखले मात्र माया गर्छ जस्तो लाग्यो, म माथि त्यही पनि यति राति कसरी हात उठ्यो त?
झुकिएको हो के प्रिय, झुकिएको। कहिलेकाहीँ यस्तो हुन्छ, चित्त बुझाउ न।
कसरी चित्त बुझाउनु? जाँड रक्सी खाएर पिट्या भए नि चित्त बुझाउँथे, न जाँड रक्सी नै खान्छन्।
नभन्नु भनेको भन्नै पर्यो। सपनामा एउटा केटाले तिमीसँग नराम्रो कुरा गरे जस्तो लाग्यो मलाई, त्यसलाई भनेर हिर्काएको तिमीलाई लागेछ।
सपनामा धन्न झापड हाने देखेछौ, मुर्कीले हानेको भए मेरो यति राम्रो गाला के हुन्थ्यो होला?
झुकिएको प्रिय, झुकिएको, गल्ती भयो। अबदेखि यस्तो हुँदैन। सुत सुत।
सुत्न पनि डढाइ डढाइ सुत्न पर्ने भयो अब।
कस्तो सपना देखिया होला। सपना पनि के के आउने के के आउने भो भएन। अब तकिया उल्टाएर सोध्छु र सपना पनि राम्रो देख्छु। के भयो के भयो? तिमी किन तल सुतेको प्रिय?
अझ तल किन सुते कि भन्ने, आफूले धकालेर लडाएको थाहा छैन?
के रे, मैले धकाली रे? यस्तो हुनै सक्दैन। Bad, very bad.
भइसकेपछि के हुन सक्दैन नि, घरि गालामा पिट्ने, घरि धकालेर लडाउने। हे भगवान, कस्तो लोग्ने फेला परेछ, कुन दिनमा बिहा गरेछु कि तिमीसँग मैले?
बिहे गरेको त मङ्सिर 22 गते हो नि प्रिय, तर धकालेको चाहिँ मैले होइन नि, मल्लिका शेरावतको कसम।
बन्द कोठामा तिमीले नधकालेर अरू को आएर धकाले त?
मैले नै धकालेर प्रिय। सपना पनि के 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 देख्न थाले। सपनामा एकजना फोटोग्राफरले तिमीलाई नजिकैबाट फोटो खिच्न लागेछ। मैले नजिकबाट नखिच भनेर त्यसलाई अलिक धकालेको, तिमीलाई परेछ।
तिम्रो सपनाले नि म त दिग्दरै भइसकेँ। बरु मारेको सपना देखेर मलाई एकैचोटि मारेको भए त तिमीलाई आनन्द हुन्थ्यो होला नि।
Bad, very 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 bad. यस्तो अपशब्द नबोल नि डार्लिङ, एकचोटिलाई मलाई माफ देऊ न प्लिज।
कति पटक माफ गर्नु?
अब के गर्नु त प्रिय भन त, मेरो पनि गल्ती छैन क्यारे?
गल्ती त मेरै हो नि। ल भइगयो, तिमी यता सुत म उता सुत्छु। छेउमा सुते लडाइदिन्छन् है, छेउमा सुते लडाउँछ अनि उता भित्तामा सुते च्यापेर मार्ला भन्ने डर।
किन डरायो कि अब यस्तो हुँदैन कि? सपनामा के के देखिन्छ थाहा हुन्न। भेरी गुड भेरी गुड सपना देखेको हुन्छ नि, अब भेरी ब्याड भेरी ब्याड देखिन्छ, बर्बादै हुने भयो।
योभन्दा यता आउने होइन, अलि त्यो
ल सुत।
योभन्दा यता आउने होइन नि फेरि त्यहाँ।
हेलो,
को बोल्नु भएको?
म अम्बिका। सुभाषजी हो?
हो,
मलाई थाहा थियो तपाईँ मलाई कल गर्नुहुन्छ भनेर।
तिमीले नै नम्बर दिएपछि कल गर्नै पर्यो नि।
मैले दिएको नम्बरको स्टाइल बुझेकोमा धेरै खुसी छु र मलाई यस्तै फास्ट कुरा बुझ्ने मान्छे नै चाहिएको थियो। अरू कुरा भेटेर गरौँ हुन्न र?
अनि अफिसमा कन्ट्याक्ट नगर्ने?
अफिसमा चार्ज बढी तिर्नुपर्छ, किन कन्ट्याक्ट गर्ने? आखिर तपाईँ र मेरो मन मिल्ने कुरा त हो नि। तपाईँ र मेरो मन मिलेपछि कुरा सकिहाल्यो नि।
ठिकै छ, त्यसो भए भेटौँ नि त।
हुन्छ हुन्छ, भेटेरै कुरा गरौँ। अहिलेलाई बाई।
भन अम्बिका, मलाई किन बोलायो यहाँ?
अझै बुझेनौ तिमीले?
अह, कतै तिमीले हाम्रो बिहेको लागि त मलाई यहाँ बोलाएको होइन?
बल्लै बुझ्यौ।
हेर, हामीले यसरी बाहिर बाहिर भेट्यौँ भने त्यो म्यारिज ब्युरोको मोटीले मार्छ।
होइन, किन मार्छ त्यो मोटीले?
हाम्रो भेट त म्यारिज ब्युरोमा भएको हो नि, अनि त्यहाँ भेट भएर बिहेको कुरा चाहिँ बाहिर बाहिर मिलाउँदा थाहा पायो भने मार्दिन त मोटीले?
होइन, यिनीहरू त मेरा कस्टमर जस्ता छन्, यहाँ के गरिरहेछन्?
डराउनु पर्दैन त मोटीसँग। हाम्रो इच्छाले त्यसको ब्युरोमा गयौँ, हाम्रो मन मिल्यो, बाहिर भेट्न बोलायौँ।
अनि त्यसको अफिसको चार्ज त तिर्नु पर्यो नि।
कस्तो मूर्ख कुरा गरेको तिमीले? त्यही चार्ज तिर्नुपर्छ भनेर त तिमीलाई बाहिर भेट्न बोलाएको नि।
ए, यो सब चाल त कहिलेको हो? पख तँलाई।
तिमी त साह्रै बाठी रहेछौ नि।
सङ्गत गर्दै जाऊ न, थाहा हुन्छ तिमीलाई म को हो भनेर।
सुन त, तिमीले मलाई साँच्चै मन पराएको हो?
हो, त्यही भएर त तिमीलाई मैले फोन नम्बर दिएको। तिमीलाई चाहिँ म मन परे कि मन परिन?
यस्ती बाठी केटी कसलाई मन पर्दैन र?
त्यसो भए बिहाको कुरा अगाडि बढाउन न त।
कुरो अगाडि बढाउने मात्र होइन, सिधै मन्दिरतिर जाउँ न।
ए धन्य भगवान, तिमीलाई यहाँ भेटे। तिमीलाई मैले कति खोजे भन्ने साध्यै छैन।
किन र दिदी?
किन हुनु नि, तिम्रो कारणले म झन्डै जेल जानु परेको थियो।
मेरो कारणले? मैले के गरेर?
ए बहिनी, तिमीले मसँग किन झुट बोले?
के झुटो बोले दिदी मैले? कुरालाई रबड जस्तो नतन्काइकन भन्नुहोस् न, मैले के गरेँ?
तिम्रो अर्कैसँग बिहे भइसकेको रहेछ त, अनि मेरो म्यारेज ब्युरोमा किन आएको?
कसले भन्यो मेरो बिहा भयो भनेर?
तिम्रो श्रीमानले भन्यो नि।
को श्रीमान?
भनेपछि तिम्रो बिहे भइसकेको?
पख न पख, मलाई त थाहा हुन्थ्यो कि मेरो बिहा कहिले भयो भनेर। अनि मेरो श्रीमान को बनेर आयो त?
को भन्ने चाहिँ थाहा भएन मलाई। म भाटामा एउटा केटा आएर दिदी मेरो श्रीमतीलाई सम्झाइदिनु, लोग्ने स्वास्नीको सानो झगडामा पनि यसरी अर्को बिहे गरिहाल्नु हुँदैन भन्दै थियो।
यिनको बिहे भइसकेको रहेछ दिदी।
खोइ भएर त होला नि त्यो केटा आएको। त्यति मात्रै हो र भाइ, त्यो केटासँग बिहे हुनुभन्दा अगाडि यो बहिनीको त अर्कै केटासँग पनि बिहे भइसकेको थियो अरे।
कस्तो नचाहिने कुरा गरेको, मेरो विश्वास गर न।
तिम्रो श्रीमानले पनि तिमीलाई विश्वास गरेरै होला आज धोका पाएको। दिदी धन्यवाद।
सुन न, ए सुन न, मेरो कुरा सुन न।
यता सुन, कस्तो लाग्यो त मेरो चाल?
के गरेको दिदी तपाईँले यो?
तिमीले जे गरे मैले नि त्यही गरे। मालालाई धोका दिने कोसिस गर्ने।